हेलो नमस्ते सबैजनालाई, मेरो दिदीको युट्युब च्यानलमा स्वागत छ सबैजनालाई। आज हामीले बनाउँदैछौँ पकौडाको रेसिपी, अनि
के को पकौडा बनाउँदैछ?
आलुको पकौडाको रेसिपी हेरेर साथ सपोर्ट दिनुहोला, माया गरिदिनु होला,
मनोरञ्जन पनि लिनु होला।
मनोरञ्जन लिनु होला। Thank you, धन्यवाद।
चाहिँ अघि छेमाले बनाएको पकौडाको टेस्ट गरेर रिभ्यू दिन लागेको।
कस्तो छ
है।
एकदम मिठो छ, मिठो छ छैन भने ठिकै छ भने
एकदम मिठो, एकदम
एकदम मिठो छ। तँलाई मन पर्यो?
राम्रो हो।
ल, प्याज खुर्सानी काटेको अनि धनियाँ आलु, त्यसपछि अझ पिसेर राख्नुपर्ने छ। धनियाँ के भन्छ, जिरा धनियाँ
रेसिपी बनाउनु राखेको।
भयो। बेसार राखेँ थोरै, अनि यसमा तेल होइन, यस्तो मिठो हुन्छ नि। त्यसपछि आज खतरा खान्छ पकौडा। उसले साबी
भयो।
यस्तो दामी पकौडा बन्नेवाला छ आज। यसको लागि भिडियो यसो सब्सक्राइब पनि गर।
हुन्छ।
अब तैँले खोइ पिसेको ल्याएछ नि।
तपाईँ ल्याउनु भएन?
पिसेको यो फेरि पिसेको धनियाँ र के भन्छ जिरा हो। अब के के हाल्यौँ, यसरी पकाएर खास् त बहुत मिठो हुन्छ कि। थाहा छ कति तातो रहेछ है, मिक्सअप गर्नको लागि त धेरै तातो रहेछ यो। भयो, यसलाई छोडौँ, अहिले गरौँ ल। अब म यसलाई बनाउँछु। यसलाई पानी हाल्दैन यहाँ साबी। अब त्यसको लागि बाहिरबाट
त्यहीमा मिसाउने दिदी यो पनि
मिसाउने होइन, चोप्दै हाल्दै गर्ने कि। ल हाल त अझ
एउटैमा हाल्ने चटमा पिठो धेरै भयो कि क्या जस्तो लाग्यो मलाई।
ठिकै हुन्छ होला, यत्रो छ नि त फेरि। ल अझै हाल, अझै हाल, पोखिदिस् मलाई।
सरी सरी भनेपछि सकियो कि कुरा।
साउन्ड चिज अझै हाल।
ए यो ऊ हो,
सरी सरी।
यो बेसन हो।
के बेसन होइन, पिठो हो यो, पिठो
बेसनै त हो, बेसनै बनाउनु त भएको।
बेसन। यो बेसन कसरी बन्छ ल मलाई भनिदे।
अब यो चोपेर हालेपछि त बेसनमा चोपेर हाल्छ र हामी।
यो पिठो बेसन कसरी भयो ल मलाई भनिदे।
अब हामीसँग बेसन नभएर हामीले पिठोको बेसन बनाएको भन्नु न।
नै how to make pakora with यो फ्लोर, not with बेसन भन्ने अझै क्याप्सन लेखेर हाल्ने के
ल पानी हाल, मजाले गल्न दिनुपर्छ
भयो।
एकछिन
तर मलाई धेरै पातलो भयो जस्तो, धेरै भयो जस्तो लाग्यो अहिले। पिठो अलि पातलो।
हुन्न त त्यहाँ हेर्न कति के खा भने
एक नम्बर।
ठिकै हुन्छ क्या यो। अझै ल पानी हाल।
के आइडी गङ्गा सारू हो।
सरी फेरि सुषमा सारू
यहाँ मेरो हात दुख्यो मरे,
भयो।
अझै घोल्दैछु, अझै चाहिन्छ घोल्नुपर्छ।
अझै रहन्छ। तिम्रो अब गएर भात पकाएर खानु नहुने रुममा मलाई त्यही त खान्नन् के अब यिनीहरूले।
किन खान्छन् त नि अब यत्रो खाएर जान्छ त, पकौडा खाएर जान्छ अन्त पकाएर खाए पनि खानु। साँझमा खाएर खुबै खानु मन लाग्दैन कि गर्मीमा।
यसले खास साँझमा भोक खटाउन सकिन्छ, बिहानमा हो कि दिउँसोभरि भोक लाग्ने, के खाम के खाम हुने। नभए त साँझमा त मस्त चिलमा सुत्तिन्छ। निदाएपछि भोक लाग्यो भने भोकको बाउ आयो नि म त भोट्न
छ्या यसका कुरा के छ्या छ्या छ्या।
हो कि राति भोक लाग्छ भने एक त निदाएपछि भोकै लाग्दैन।
भोलि पर्सि 80 वर्ष पुगेपछि यो भिडियोमा दिएर भोलि सुन्नेछ है।
हालौँ पानी भयो।
तँलाई पनि हेरेछु है, त्यो अस्ति फन पार्कमा हामीले गरेको भिडियो त्यहाँ हालेको छु,
भयो,
हाल्नु
हाल्न।
सक्यो, पुग्यो कि अझ?
भयो
धन्यवाद।
भयो, बन्द एकछिन।
भयो, कस्तो भयो यहाँ देखा नि त्यहाँबाट मजाले फिटिन छ होइन, यसलाई मजाले फिट्छु भयो।
कस्तो राम्रो कलर।
राख एकछिन मिक्सअप गर्नुपर्छ। त्यो भए छोडिदिएँ। ल रेडी भइसक्यो।
अचार जस्तै भए बासन खाने जस्तै भए
अब यो अब मजाको भयो, रेडी भयो।
अमिलो हाल्नु थाक्यो।
यो त यसै त अनि सेम त्यो उता के भन्छ त्यस्तो लगाउँछ चोखा बनाउने,
चोखा सेम यही नै हो, तर थोरै अमिलो लगाउँछ होइन। दिदी मैले कति काटेर
अमिलो लगाउँछन्,
थोरै
टमाटर पनि हुन्छ अलिकति, अझै
थोरै प्याजसँग मिसेको त्यो टमाटर लाउँछन् र चोखामा।
लाउँछन् नि, मिठो हुन्छ अमिलो हाल्ने बल्ल।
थोरै
कति मिठो हुन्छ मैले खाएको उसमा।
ल यो रेडी भइसक्यो।
काटेर नि दिदी।
अब यसलाई चाहिँ बनाउन बाँकी छ। यसमा चोबेर मजाले कतै तेल वाला बनाउने यसरी यस्तो बनाउनुहुन्छ। यत्रो साइजको बनाउँछ यहाँ राखेको पनि देखा न।
यो यसरी राख्ने।
यस्तो बनाएर पहिला यत्तिको सेप दिने होइन, अनि त्यसपछि यत्तिको सेप दिएपछि यहाँ राख्ने, अनि त्यसपछि यस्तै बनाउने, यस्तै बनाउँदै राख्दै गर्ने। पहिला नै छिटो झ्याम झ्याम राख्न सकिन्छ। छान्ने निकाल साबी, छान्ने निकाल।
छान्ने छान्ने यही छ त।
भयो। यहाँ तातिँदैछ तेल पकौडा।
त्यस्तो झक झक नगर न, यहाँ एकछिन अड्डा, अनि त्यसपछि बिस्तारै बिस्तारै के तेल ताती देखा भनेको खोइ त किन
कस्तो तेल तातिँदैछ। यहाँ फेरि यस्तो
दिदी टिमुर कति राखौँ? टिमुर कति राखौँ हेर्नु त।
त्यति हुन्छ। ल अब यस्तो लगाएर ग्यासमा के को तेल हो, तेल हो यो
सनफ्लावर
सनफ्लावर
ल सनफ्लावर तेलमा अब हामी यो तातेको कि नै र
तात्यो हो कि
तातिएको यस्तो गर्दा तातो आउनुपर्छ क्या।
ल ल अब यसरी यसरी राख्नुपर्छ कि म मात्रै देखाइ नि हुन्छ, अब नहल्लाइकन देखायो उतैपट्टि। यो अलिकति यसो गर्नु यो टाइपको कस्तो यस्तो भयो।
वाउ,
क्लोज नजिकबाट देखा न हो।
ल राख्नु
खाइमा खाइहालेँ,
अहिले राख्नु एकछिनमा
तातो त रोज मिठो हुन्छ नि।
भयो। ल अझै पनि देखा, फेरि हालिदिउँ। ल ल ल, हामी खान गइरहेको छौँ।
यता पनि कस्तो छ छेमा?
मिठो
आउनु न, त्यो राम्रो आउनु कि त लाइट छ नि त, यता आउनु न। पकौडा खाएर कस्तो भएको रिभ्यू दिने क्या यहाँ बसेर भन्न कस्तो भएको
पहिला खाना त दे।
खान भन्, त्यो क्यामेरामा हेरेर भन्न कस्तो भएको। हामीलाई त मिठो लाग्यो, राम्रो भएको
राष्ट्रिय मिठो भयो, राष्ट्रिय मिठो भयो। तँलाई कस्तो लाग्यो? अँ भन्छ, भन्छ त यसले त।
राम्रो
तिम्रो राम्रो भन्न,
मिठो भन्न मुखले।
अर्कै राम्रो मिठो होला।
जबरजस्ती भन्न आए जस्तै भयो।
जबरजस्ती भन्नुहोस् त है।
जबरजस्ती भन्न पठाए।
कस्तो छ अचार राखेर टक्क लगाएर
राम्रो कुरा चाहिँ।
हरियो कपडा करम करम मकै बारी दरम कपडा के अरे
हरियो मकै दराम दराम।
हरियो कपडा करम करम मकै बारी।
ए हरियो काँक्रा कराम कराम मकै बारी दराम दराम।
अझ खतरा मिठो हुन सकेन त कि, खतरा मिठो हुन्छ।
मिठै भए योभन्दा खतरा कस्तो मिठो हुन्छ र।
पिरो स्वास छ
अघिको पिरो अहिले गएछ नि अन यो गर्दाखेरि है, अघि कस्तो पिरो थियो खाँदाखेरि।
आलु बारी सुशीला।
तेलमा हाल्दाखेरि कम हुन्छ क्या
यहाँ कस्तो कस्तो
पिरो, अझै भन्छ मजा आयो।
यत्न हेर्दा दुनियाँ फरक, यत्न दुनियाँ फरक।